मा नमस्कार। यति बेला हामी दरबाङमा छौँ। यहाँ निकै लोभ लाग्दो गरी तरकारी खेती गरिएको छ। किसान वर्गहरूले यो खेती हेरेर पनि अझै नयाँ तरिकाले खेती गर्न सकिन्छ भन्ने चाहिँ यो एउटा नमुना पनि हुन सक्छ। निकै मेहनत गरेर यहाँ विभिन्न तरकारीहरू लगाइएको छ। मुला देख्न सक्नुहुनेछ तपाईँले, यहाँ मुलाहरू छन्। निकै लोभ लाग्दो गरी मुला हुर्किरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ। यो मुलाको बिचमा फेरि हामी बन्द देख्न सक्छौँ। यहाँ यो कृषि फार्म हेर्नको लागि धेरै टाढा टाढाबाट पनि मानिसहरू आउने गर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मुलाको बिचमा तपाईँले बन्दा देख्न सक्नुहुन्छ। त्यसगरी बीचबीचमा केराहरू देख्न सक्नुहुनेछ र यसको बिचमा पनि अझै अम्बाका बिरुवाहरू देख्न सक्नुहुनेछ। निकै मेहनत गरेर निकै लोभ लाग्दो गरी यहाँ उब्जनी भइरहेको दृश्य हामी देखाइरहेका छौँ तपाईँलाई। यहाँ धेरै बुटवलदेखि आउनुभएका,
मुलाको पात।
यहाँ कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी बुटोलदेखि आएको। यो चाहिँ इन्डियाबाट ल्याइएको चाहिँ नि उन्नत जातको बेलायतीको बुट्टा हो।
यो कसले गरेको खेती हो? किन आउनुभयो तपाईँ यो ठाउँमा?
केबी गुरुङ सरले गर्नुभएको। उहाँ पहिला राजनीतिज्ञ हुनुहुन्थ्यो, अहिले यो कृषि पेसामा आबद्ध भएर बडो उदाहरणीय काम गर्नुभएको छ। हामी बुटोलबाट यहाँ यो हेर्नको लागि हामी प्युठानसम्म पुगेका थियौँ, खलङ्गासम्म, बिजुवारसम्म, र अहिले यो बाटोमा परेको हुँदाखेरि यसलाई यसो निरीक्षण गरौँ भनेर आएको। यो एउटा उदाहरणीय, सबैले सिक्नुपर्ने हामीले पनि महसुस गऱ्यौँ। अब सबैले कृषि पेसाप्रति पूर्ण प्रतिबद्ध भएर विश्वासिलो भएर काम गर्नुपर्छ जस्तो लाग्छ। योबाट यही प्रेरणा मिल्यो हामीलाई।
योबाट सिक्नुपर्ने पनि खेती गर्नको लागि होइन।
हो।
पक्कै पनि बुटवलदेखि आउनु भएको रहेछ गङ्गालाल सापकोटाज्यूहरू। उहाँहरूले यहाँको यो दृश्य देख्दाखेरि साँच्चीकै पनि यसरी चाहिँ खेती गर्ने भने साँच्चीकै पनि सफल भइन्छ भन्ने उहाँले महसुस गरेको कुरा बताउनु भएको छ। साँच्चीकै पनि यति बेला तपाईँले हामीहरूलाई हेर्दै हुनुहुन्छ भने यहाँ निकै मेहनत गरी लगाइएको छ। बन्दाहरूको दृश्य देख्न सक्नुहुन्छ बिचमा। त्यसै गरी अम्बाहरूका बिरुवाहरू छन्। यो खेतैभरि त्यो दृश्य देख्न सकिन्छ र बीचबीचमा गाजरहरूका दृश्य पनि देख्न सक्नुहुनेछ। त्यसै गरी गाजरका दृश्यसँगै तपाईँले पासेहरू पनि लगाइएको छ, सागहरू, र निकै रमाइलो गरी यहाँ खेती गरिएको छ र बीचमा धनियाँ पनि लगाइएको छ। निकै वैज्ञानिक ढङ्गबाट यो ठाउँमा खेती गरिएको छ। वास्तवमा यो ठाउँमा धेरै महानुभावहरू आउनु भएको छ होला। यदि आउनु भएको छैन भने पनि यसरी आएर एकपटक यो हेरेर तपाईँले पनि कसरी खेती गर्दै हुनुहुन्छ यो पनि आइडियाले तपाईँको थप पेसा अझै कृषि पेसालाई अझै वैज्ञानिक ढङ्गबाट उब्जनी गर्नको लागि ठुलो मद्दत गर्नेछ भन्ने हामीहरूले आशा लिएका छौँ। यति बेला हामीहरूलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल मालारानी मिडियालाई सब्सक्राइब गरिदिनु होला।